है, हिजो चाहिँ हामी त्यही 8 बजीतिर आइपुगेको थियो होला होटेल होइन। अनि खानासाना खाएर सुतिहाल्यो। हिजो चाहिँ 13-14 घन्टा हिँडेर लास्टै खुट्टा दुखिरहेको थियो। आज बिहान उठ्दाखेरि त पुरै पानी परेर हिजो हामी यही डाँडाबाट आएको, यही डाँडामा हिउँ परेको। यही अस्ति हामी सुतेको डाँडा, यो डाँडा, यो डाँडा आज पुरै हिउँ परेर, यहीँ हिउँ परेर है पुरै है। यहाँ त पुरै पानी परेर है, पानी नै पानी, पानी नै पानी परेर अहिलेसम्म नै लास्टै। 5 डिग्री 5 छ अहिले चाहिँ टेम्परेचर, माइनसमा त गएको छैन। डाँडा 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 होइन। ब्रस गर्न थालेको, अब एकछिनमा गएर खाना खायो। रेनकोट भने रेनकोट गरेर हिँड्ने। अब के गर्नु त, यहाँ बसेर पनि काम छैन। अहिले चाहिँ अब त्यहाँ ब्रस स्रस गरेर यहाँ ब्रेकफास्ट खान आएको है,
बाबु, यस्तो गर न, चाडा एक्स्ट्रा ब्रेड ल्याइदेऊ न।
ब्रेकफास्ट खान आएको।
कडा ल्याइदिइहाल चाडा है, इन्स्ट्यान्ट गरिहाल।
मम्मी तर मामा हजुर हो क्या?
दाइ कहिले जापानिज कहिले इटालियन।
हामी त झर्दै हो, बिचै पानी ठुलो परेर बसिरहेको। ए पानी भयङ्कर यहाँ। होइन, अप्ठ्यारो बाटो त कटिसक्यो, हामी रातभरि अहिले टाइम हिँडेको
मेरो चाहिँ आएन, खाजा आउँदैछ।
बिस्तारै अनि पानी परेर।
ठुलो पानी परेर रेनकोट अब हिँडिरहेको हामी। गाई चाहिँ हामी चाहिँ अब रेनकोट ओढेर सर अब हिँड्न थालेको। बाटोमा च्याङ्रा र भेडाहरू छ। ल लागेको है। अब हामी एकैचोटि झिनुमा कि त बिच बाटोमा पानी रोकेपछि कन्ट्याक्ट गर्छौँ है। गाइज हामी चाहिँ अहिले लोवर सिनुवामा है, हामी चाहिँ लोवर सिनुवामा आइपुग्यो। लोवर सिनुवामा हामीले यतैतिर खायो होला कफी पनि हिजो अस्ति। अनि फर्स्ट दिन बसेको चाहिँ हामी त्यहाँ हो, फर्स्ट दिन हामी त्यहाँ बसेको। अनि त्यसपछि हामी जान्छ आज ऊ बादलले छेकेको ठाउँमा है। रमाइलो भइरह। मेरो स्टिक बोक्दिनँ ल है। हामी चाहिँ पानी ननस्टप परेको परे गरेर पुरै
म त झोला झिक्दिनँ।
रेड खाने हो?
उसुलाएर हाम्रो
खाइदिउँ अब।
हामी त चिया खानु। यो प्लास्टिकमा राख्नु, बिचरा बजाइ बजाइ एक्लै रहेछ हामी।
लारे यहाँबाट आमा मिठो हावा आइरह।
यत्रो प्लेट थियो।
पैसा लाउनु।
अब कपडा चेन्ज गर्नु पऱ्यो। गाइज फाइनली आइपुग्यो है, गाडी चढ्ने ठाउँ देखिसक्यो यहाँ है, गाडी चढ्ने ठाउँ। फाइनल्ली फाइनल्ली फाइनली हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पबाट हिँड्दै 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 यत्रो उकालो चढेर गएको छ, फाइनली आइपुग्यो। फाइनली हामी चाहिँ ओह्रालो आइपुगेर यी जाँदाखेरि जुन पुलमा आएको त्यही पुलमा आइपुग्यो होइन। फाइनली गाइज सक्यो हाम्रो एबिसी ट्रेक। अब मजाले गएर भात खाने हो। कति बजी थाहा भएन, 1:30 2:30 जति भयो होला। बिहान दुईवटा परोटी र एउटा चियाको भरमा हिँडेको। ल फाइनली ब्याक होम पोखरा।
गाइस, हामी चाहिँ यो पुलबाट उहाँ माथि गएर चार पाँचवटा डाँडा पछाडि गएर अन्नपूर्ण बेस क्याम्प आएको। अहिले चाहिँ अब हामी गाडी चढ्ने ठाउँ गाडी नै नपाएर कुरेर बसिरहेको है।
भाइले खास लेखा नि त अरूभन्दा।
गाइस है, हामी चाहिँ अब खाना खानलाई हाम्रो यहाँ भण्डारी रेस्टुरेन्ट, यो चाहिँ पोखरा आउँदाखेरि सबभन्दा पपुलर हुने भण्डारी रेस्टुरेन्टमा खाना खान आएको। अब कस्तो पाउँदो रहेछ खाना, म खाएपछि फेरि भ्लग गर्छु नि है। दाइको गाडी आएर चाहिँ हामीलाई लास्टै सहयोग भएको छ है। दाइको गाडी चाहिँ हजुरहरूलाई मुस्ताङ, जोमसोम, घलेगाउँ, सलेगाउँ, अनि त्यसपछि के भन्छ है दाइ, के भन्छ नि त्यो, मलाई नामै आएन के।
क्लब 16।
होइन भने त्यो त्यहाँबाट माथि गयो भने त्यो घान्द्रुक सान्द्रुक जान पऱ्यो भने दाइ भनिदिनु एकचोटि नम्बर।
9764543038।
97।
64543038।
9764543038 है त, गाडी नम्बर यही हो।
हाम्रो भाइले चाहिँ हामीलाई एकदम सेफली पोखरा ल्याइदिएको छ भाइलाई।
मेरो स्टिक त त्यो मान्छेहरूले लिएर गएछ। गाइस, हामी चाहिँ अब यतिखेर पोखरा आइपुग्यो है। यहाँ पोखरा आइपुग्यो। अब चाहिँ भर्खर आधी घन्टा अगाडि मात्रै झरेको हो। अब यहाँबाट चाहिँ हामी घुम्न हिँडेको, अनि भोलि घर जाने। कस्तो बवाल बनाएर राखेको कि पसलले यसलाई त्यहाँ। कता निस्केको दाइ हामी?
हामी यसो वाकिङ, ट्रेकिङको थकाइ मेटाउनलाई।
हामी कता निस्केको?
हामी अब यो स्ट्रेट 15तिर घुम्छौँ।
Hello guys, welcome to my new video. यो चाहिँ हाम्रो एफसी ट्रेकबाट हिजो बेलुका चाहिँ हामी पोखरा ल्यान्ड भएको, पोखरामा आइपुगेको। अनि पोखरामा आएर चाहिँ अहिले चाहिँ अब भोलिपल्टको यो चाहिँ 4, 4:30 बजीतिरको भ्यू हो है। अनि अब घुम्न निस्केको हामी चाहिँ यस्तै छ है त ल। सुरु भयो हाम्रो कायाकिङ, अब बिचतिर गएर कुरा गरौँला। गाइस, म चाहिँ अब कायाकिङ गरेर हल्का बिचतिर आइपुगेको छु है। बवाल सिन देखिन्छ यहाँबाट चाहिँ, मजाको सिन देखिन्छ। कायाकिङ 300 रुपियाँ घन्टा भने, तर 1.5 घन्टा 2 घन्टा जति गरे नि पाइन्छ अरे। वा, घाम पनि गइसक्यो, शीतल छ, मजाको भ्यू छ, रमाइलो भइरहेको कायाकिङमा। बवाल पारामा त्यहाँ हट एयर बेलुन नि उडिरहेछ माथि आकाशतिर। हट एयर बेलुन, यताको मिठो साइनिङ भ्युज है। आहा।
एक हात चलाइनु म यहाँ निकिनु हुनु होइन। Beautiful time. It's a beautiful day. It's a beautiful night. It's a beautiful vibe. You girl, me. Guys, भर्खर मिठो पाराले कायाकिङ गरिसकेँ होइन। अनि त्यसपछि अब चाहिँ म चाहिँ अब होटेलतिर फर्किन थालेको है त। फर्किएको म चाहिँ। यो चाहिँ हाम्रो पोखराको नाइट भ्यू, लेक साइडको। लक्ष्मण दाइलाई लक्ष्मण दाइले अब यो भित्ता फोड्ने जस्तो सजिलो छैन रहेछ है।
कति पुग्यो हेर त्यहाँ? 359। 5 पुगेको छ, 15 पुगेको थियो।
कहाँ मेरो?
कति पुग्यो हेर न। सक्यो। 419। ओ, अझ आइरहेको छ।
दाइ, चामलको बोरा सम्झिनु, चामलको बोरा, चामलको बोरालाई हाने जस्तो।
टाइमर, टाइमर, टाइम। 3 सेकेन्ड त, छिटो हान्नु।
मेरो कति रहेछ? भाइ, भाइ। अब हान्यो।
ओ, दाइले फुटाइदियो।
तपाईँले खतरा हान्यो यार।
400।
हामी अब रिटर्न टु पृथ्वी चोक अनि रिटर्न टु होम हुँदैछौँ। हामी ट्याक्सी देखिसकेको छौँ।
गाइस, अब हाम्रो चाहिँ अन्नपूर्ण बेस क्याम्पको ट्रेकबाट चाहिँ हामी अब घर फर्किँदै फाइनली 7, 6, 7, 7-8 दिनपछि फाइनली
आनन्दले के अरे भगवान् के अरे उसकै घर दोकान अगाडि त हो नि, के अरे यो सन्देशको अगाडि त हो नि।
घर फर्किँदै है।
तरकारी तरकारी सबै
गोलभेडाको अचार राखिदिने हो, पर्दैन केही पनि।
सबै हालिदिनु, सबै।
गोलभेडाको अचार मात्र है मलाई चाहिँ।
मलाई अरू सबै तरकारी
हाम्रो चाहिँ भण्डारी बाजे,
यहाँ हालिदिनु बाजे।
भण्डारी बाजेको होटेल यहाँ हालिदिनु, सर्लक्कै हालिदिने यहीँ।
बाबु।